कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भूमिकालाई लिएर नेपाली कंग्रेसभित्र नयाँ राजनीतिक समीकरणको चर्चा चुलिएको छ। सभापति शेरबहादुर देउवाको समर्थनसहित 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने वा देउवाको साथ नपाई आफ्नै बलबुतामा प्रतिस्पर्धा गर्ने यी दुई विकल्पका बीच खड्काको राजनीतिक रणनीति केन्द्रित रहँदै आएको थियो। पछिल्लो समय भने देउवाले खड्कालाई समर्थन गर्ने संकेत दिएको दावी संस्थापन पक्षका नेताहरूले गर्न थालेका छन्। विगतमा पनि कार्यवाहक सभापतिले नै नेतृत्व लिएको नजिर नेपाली कंग्रेसमा छ। सभापतिका प्रमुख तीन दावेदार। देउवाले आफै खड्कालाई सभापतिमा सघाउन आग्रह गरेको बताइन्छ। खड्काले औपचारिक उम्मेदवारी घोषणा नगरे पनि उनका समर्थकहरूले सामाजिक सञ्जाल मार्फत प्रचार सुरु गरिसकेका छन्। संस्थापन पक्षका स्वाभाविक उम्मेद्वारका रूपमा खड्काको नाम अघि आए पनि सबै पूर्व पदाधिकारी र प्रभावशाली नेताहरू उनको पक्षमा देखिँदैनन्। कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला र गोपालमान श्रेष्ठ लगायत नेताहरू खड्काप्रति सकारात्मक छैनन्। यही पृष्ठभूमिमा 15 महाधिवेशनका लागि शेखर कोइराला, गगन थापा र चन्द्र भण्डारीले अनौपचारिक रूपमा सभापतिको दावेदारी प्रस्तुत गरेका छन्। संस्थापनको आधिकारिक उम्मेद्वारको रूपमा वर्तमान कार्यवाहक सभापति खड्कालाई अघि बढाएमा संस्थापन र इतर पक्षको प्यानल के कसरी खडा हुन्छ अहिले नै भन्न मुस्किल छ। महाधिवेशन भन्दा चुनावतर्फ पार्टीको ध्यान। कंग्रेसले 15 महाधिवेशन पुस 26 देखि 29 गतेसम्म गर्ने औपचारिक निर्णय गरिसकेको छ, तर पार्टीको ध्यान भने महाधिवेशन भन्दा आगामी निर्वाचनतर्फ केन्द्रित देखिन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका उम्मेद्वार सिफारिस गर्न केन्द्रीय समितिले निर्देशन दिएपछि क्षेत्रीय र जिल्ला समितिहरू धमाधम नाम सिफारिस गर्न व्यस्त छन्। यसले तोकिएको मितिमा महाधिवेशन हुन्छ कि हुँदैन भन्ने आशंका पार्टीभित्र बढाएको छ। मङ्सिर 6 गते बसेको केन्द्रीय समिति बैठकले निर्वाचनमा केन्द्रित हुने निर्णय गरेसँगै कंग्रेसका अधिकांश राजनीतिक गतिविधि चुनावमुखी बनेको नेताहरू बताउँछन्। महाधिवेशनका लागि एक महिनाभन्दा कम समय बाँकी रहँदा समेत आवश्यक तयारी पूरा नहुनुले तोकिएकै मितिमा महाधिवेशन हुने सम्भावना कमजोर देखिएको छ। अर्कोतर्फ निर्वाचन सर्ने सम्भावना भएमा कंग्रेसले पनि महाधिवेशन सार्ने अवस्था नबन्ला भन्न सकिँदैन। कार्यतालिका बेथुलियो, सदस्यता प्रक्रिया नै अन्यलमा। कंग्रेसले पुस 26, 27, 28 र 29 गते महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका बनाएको थियो, तर क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरण सम्बन्धी विवादका कारण उक्त कार्यतालिका बेथुलिएको छ। क्रम संख्या नखुलेका फारम फिर्ता लिने र 24 घण्टाभित्र नयाँ पठाउने निर्णय क्रियाशील केन्द्रीय छानबिन समितिले पुस 1 गते मात्रै सार्वजनिक गरेको थियो। महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा गठित समितिले मङ्सिर 20 गतेभित्र नै यो प्रक्रिया टुङ्गाउनु पर्ने भए पनि पुसको पहिलो सातासम्म फारम जिल्लामा पठाउने काम पूरा हुन सकेको छैन। यसअघि रातारात जिल्लामा पठाइएका फारम पुनः फिर्ता लिने निर्णयपछि जिल्ला स्तरमा विवाद र अन्यल थपिएको छ। कार्यतालिका अनुसार मङ्सिर वसान्तभित्र सम्पन्न हुनुपर्ने अधिकांश काम अझै अधुरै छन्। वडा, पालिका र क्षेत्रीय तहमा नयाँ क्रियाशील सदस्यताको प्रक्रिया नै अन्यलमा परेको छ। नेपाली जनसम्पर्क समितिले गर्नुपर्ने सदस्यता नवीकरण र नयाँ वितरणको काम पनि तोकिएको समयमै सम्पन्न हुन सकेको छैन। महाधिवेशन कि चुनाव, नेतृत्वको दुविधा। महाधिवेशनको तयारी कमजोर र चुनावको चटारो तीव्र बन्दै जाँदा कंग्रेस नेतृत्व दुविधामा देखिएको छ। पुस महिनामै महाधिवेशन आह्वान गरेको कंग्रेस आगामी प्रतिनिधि सभा निर्वाचनका लागि पार्टी उम्मेद्वारहरू सिफारिस गर्नमै व्यस्त छ। कंग्रेसमा एकातिर नेतृत्व परिवर्तनको दबाव छ भने अर्कोतिर निर्वाचन व्यवस्थापनको चुनौती। यही द्वन्द्वले महाधिवेशन थप पर सार्ने कि सीमित सहमतिमै सम्पन्न हुने भन्ने प्रश्नलाई झन गहिरो बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।